नमस्कार सबैजनालाई। आज एकजना बाटोमा भेट्दाखेरि उहाँलाई चाहिँ के मलाई सोध्नुभयो भने, डाक्टर साहब, ल्युकोरियाको लागि चाहिँ सबभन्दा राम्रो डाक्टर चाहिँ को हुनुहुन्छ? एकछिन म पनि चकित भएँ। अब यो ल्युकोरियाको डाक्टर पनि स्पेसलिस्ट त हुँदैन खास गरी। अनि मैले चाहिँ उहाँलाई चाहिँ के भने त्यो ल्युकोरियाहरूको लागि चाहिँ तपाईँले चाहिँ महिला सम्बन्धी डाक्टरहरूलाई चाहिँ देखाउँदा चाहिँ हुन्छ। उहाँले के भन्नुभयो भने मैले चाहिँ धेरै ठाउँमा देखाएँ तर चाहिँ अहिलेसम्म निको भएको छैन। अनि उहाँको चाहिँ यसो फेस हेर्दाखेरि या कि उहाँ चाहिँ धेरै नै जान्ने हुनुहुन्थ्यो वा यो समस्याले गर्दा धेरै नै चिन्तित हुनुभएको रहेछ जस्तो लाग्यो मलाई। तर खास गरी हाम्रो नेपालमा या कि जहाँ पनि के छ भने हाम्रो दिदी बहिनी या महिलाहरूले चाहिँ खास गरी जुन आफ्नो समस्याहरू चाहिँ भन्नको लागि चाहिँ धेरै नै हिचकिचावट हुन्छ र एकअर्का मिन्स अरूसँग चाहिँ सेयर गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ। आज त्यही सन्दर्भमा चाहिँ खास गरी यो ल्युकोरिया हो त के, हामी ल्युकोरियालाई चाहिँ कति बेला चाहिँ ल्युकोरियाहरू जस्ता समस्याहरू भयो भने हामीले चाहिँ कुन डक्टरलाई देखाउँदा राम्रो हुन्छ र कुन बेला चाहिँ हामी डक्टरकोमा जाने, कस्तो लक्षणहरू चाहिँ देखाउँदाखेरि चाहिँ हामी डक्टरकोमा जाने। यो ल्युकोरिया भन्ने शब्द कुनै ठुलो रोग होइन। यो हामीले के बुझ्नुपर्छ भने यो ल्युकोरिया एक किसिमका लक्षण हुन् जुन कि कुनै रोगले गर्दा चाहिँ जाने हुन्छ। खास गरी यो त फिजियोलोजिकल्ली नर्मल हुन्छ। जस्तै यो यदि तपाईँको चाहिँ प्युबर्टीको टाइममा या कि मेन्सुरेसनको बिचमा वा पहिले वा ओभुलेसनहरूको टाइममा जस्ता समयमा यो नर्मली डिस्चार्ज एउटा ओडरलेस व्हाइट क्लियर डिस्चार्ज यदि पानी योनिबाट बगिरहेको छ भने यो नर्मल मानिन्छ। तर कहिलेकाहीँ केही कारणले गर्दा, जस्तै हामीले चाहिँ सबभन्दा पहिला चाहिँ कस्तो कन्डिसन, कस्तो खालको चाहिँ योनिबाट पानी या कि कुनै कलरहरू भएको, कुनै प्रकारको डिस्चार्जहरू भयो भने कति बेला चाहिँ हामीले चाहिँ डक्टरकोमा देखाउने, जब तपाईँको चाहिँ योनिबाट जुन प्रकारका चिपचिपाहट पानी गइरहेछ र त्यो चाहिँ एकदमै गनाउने टाइपको छ र धेरै नै चिलाइरहेको छ र तपाईँलाई चाहिँ अधिक मात्रामा चाहिँ गइरहेछ, धेरै मात्रामा यदि गइरहेको छ भने तपाईँलाई चाहिँ गाइनोकोलोजिस्ट, महिला सम्बन्धी डक्टरकोमा जानुपर्छ। किनभने हामीले चाहिँ यसका कारण पत्ता लगाउने हुन्छ, कारण किन गइरहेको छ भने चाहिँ पत्ता लगाइन्छ। खास गरी यो नर्मली तपाईँको चाहिँ जस्तै या कोही प्युबर्टी भर्खर तनेरी या कि यङ भइरहेछ भने त्यो टाइममा चाहिँ तपाईँको यो जाने हुन्छ र यो महिनावारीको बिचमा कहिलेकाहीँ जाने र फेरि पछि चाहिँ बन्द हुने या कि महिनावारीको पहिला पनि जाने जस हुन्छ। तर कहिलेकाहीँ यसका यदि लामो समयसम्म यदि योनिबाट कुनै प्रकारको चिपचिपा पानी गइरहेछ, लामो समयसम्म गइरहेछ, धेरै नै चिलाइरहेको छ भने यसका धेरै कारणहरू हुन सक्छ। जसमध्ये हामीले चाहिँ यसका कारणहरू बुझ्यो भने कहिलेकाहीँ चाहिँ यो इन्फेक्सनहरूले गर्दा पनि हुन सक्छ। इन्फेक्सनमा जस्तै ट्राइकोमोनास भेजिनालिस भन्छ र क्यान्डिडियासिस भल्भोभेजिनाइटिस हुन्छ, ब्याक्टेरियल भेजिनाइटिस हुन्छ, धेरै प्रकारका हुन्छ जुन कि ढुसीले गर्दा पनि हुन्छ, ब्याक्टेरियाहरूले गर्दा पनि इन्फेक्सन हुन्छ। यदि हामीले यो तिनवटा इन्फेक्सनमा कसरी हामीले चाहिँ छुटाउन सकिन्छ भने यो एक किसिमको ब्याक्टेरियल हो कि ढुसीले गर्दा चाहिँ इन्फेक्सन भएको छ भने यसमा चाहिँ म सानो जानकारी गराउँछु। यदि ट्राइकोमोनास भेजिनालिस यदि छ भने यसमा तपाईँको चाहिँ जुन योनिबाट जाने हुन्छ त्यो एकदमै गनाउने हुन्छ र अलि पहेँलो कलरको हुन्छ र सँगसँगै धेरै नै गनाउने र चिलाउने हुन्छ। र अर्को चाहिँ जुन हाम्रो यो ब्याक्टेरियल भेजिनाइसिस हुन्छ। यो यसमा जुन ब्याक्टेरियाले गर्दा चाहिँ जुन इन्फेक्सन भएको छ यसमा चाहिँ तपाईँको चाहिँ व्हाइट डिस्चार्ज, सेतो पानी बग्ने सँगसँगै तपाईँको चाहिँ माछाको दुर्गन्ध जस्तै हुन्छ, जुन माछा गनाउने हुन्छ त्यस्ता गनाउने हुन्छ। र अर्को हुन्छ क्यान्डिड भल्भोभेजिनाइटिस, जसमा चाहिँ तपाईँको चाहिँ चिज लाइक दहीको टुक्रा टुक्रा जस्तो दही जस्तो चाहिँ योनिबाट चाहिँ बग्ने हुन्छ र लास्टै धेरै नै चिलाउने हुन्छ। यो इन्फेक्सन भयो एउटा कारण। अर्को कारण के हुनसक्छ भने यो सेक्सुअल ट्रान्समिटेड डिजिजहरू हुनसक्छ। यदि सेक्सुअल ट्रान्समिटेड डिजिजहरू कारण गर्दा हुनसक्छ। अर्को चाहिँ तपाईँको चाहिँ हार्मोनल इनब्यालेन्सले गर्दा कहिलेकाहीँ हाम्रो के हुन्छ भने महिनावारी हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो टाइममा चाहिँ इस्ट्रोजेन लेभलहरू चाहिँ घट्ने बढ्ने जस्ता हुन्छ, जुनले हार्मोनले तलमाथि भएको बेला चाहिँ तपाईँहरू चाहिँ बिचमा जाने हुन्छ र पछि चाहिँ निको। तर यदि तपाईँको चाहिँ जब महिनावारी सुक्ने टाइम हुन्छ र हाम्रो युट्रसहरू जस्तै एट्रोपीहरू हुन थाल्छ, सुक्न थाल्छ, त्यो टाइममा चाहिँ हार्मोनलको डिसब्यालेन्सले गर्दा पनि तपाईँको यदि उमेर 55 वर्षको छ, 60 वर्षको छ भने तपाईँको चाहिँ योनिहरूबाट चाहिँ यो ल्युकोरिया टाइपको चाहिँ जाने हुन्छ। अब यति भइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने अब यस्तो समस्याहरू भएपछि तपाईँको चाहिँ यदि लक्षणहरू हेऱ्यो भने पानी बगिराख्ने, त्योमा चाहिँ योनिबाट चाहिँ पानी बगिरहने, धेरै नै चिलाउने र सँगसँगै धेरै नै दुर्गन्धित हुन्छ र सेतो पानी बग्ने जस्ता समस्याहरू हुन्छ, जसले गर्दा चाहिँ आफ्नो डेली लाइफमा चाहिँ धेरै नै अनकम्फोर्टेबल भएको हुन्छ, जसले गर्दा चाहिँ धेरै नै टेन्सन लिनु भएको हुन्छ। र त्यो यस्तो यदि समस्याहरू छ भने हामीले चाहिँ समयमै यदि गाइनोकोलोजिस्टसँग चाहिँ गाइनोकोलोजिस्ट महिला सम्बन्धी डक्टरलाई चाहिँ देखाएपछि उहाँले चाहिँ केही जाँचहरू गर्नुहुन्छ। जाँच गरेपछि कुन कीटाणुले गर्दा यस्तो भएको हो कि हार्मोनलले गर्दा भएको हो र उहाँले चाहिँ कुनै मेडिसिनहरू चाहिँ दिँदाखेरि चाहिँ तपाईँले त्यो अनुसार चाहिँ गर्नुभयो भने यसका मेडिसिनहरूमै हेऱ्यो भने यदि हाम्रो इन्फेक्सनहरू भएको छ भने जसमा चाहिँ तपाईँको चाहिँ केही मेडिसिनहरू दिनुहुन्छ, जस्तै मेट्रोनिडाजोल, क्लिन्डामाइसिनहरू चाहिँ दिनुहुन्छ र अर्को चाहिँ फ्लुकोनाजोलहरू चाहिँ दिनुहुन्छ र यो मेडिसिनहरू चाहिँ खाने हुन्छ र सँगसँगै चाहिँ तपाईँहरूले चाहिँ मेडिसिन लगाउने पनि हुन्छ। र सबभन्दा पहिला इम्पोर्टेन्ट के छ भने आफ्नो लाइफ स्टाइललाई चाहिँ चेन्ज गर्नुपर्छ। लाइफ स्टाइलमा चेन्ज गर्नुपर्छ, खानपिनहरूको ध्यान दिनु पर्यो र अरू सरसफाइमा धेरै नै इम्पोर्टेन्ट हो। र सरसफाइहरूमा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्छ। खास गरी म यसमा के भन्छु भने हाम्रो दिदी बहिनीहरूको, महिलाहरूको, खास गरी महिलाहरूको युरेथ्राहरू चाहिँ धेरै सानो, यो पिसाबको नलीहरू चाहिँ धेरै सानो सानो हुन्छ पुरुषहरूको तुलनामा, जसले गर्दा चाहिँ के हुन्छ भने हामीले चाहिँ यदि दिशा गरिसकेपछि यदि धुँदाखेरि के हुन्छ, यदि अगाडिबाट यदि हामीले धुयो भने अगाडिबाट के हुन्छ भने त्यो इन्फेक्सन चाहिँ हामी अगाडि सार्ने हुन्छ। त्यही भएर चाहिँ सक्दो चाहिँ पछाडिबाट चाहिँ धुनको लागि चाहिँ युज गऱ्यो भने चाहिँ राम्रो हो। र अर्को कुरा के छ भने हामीले चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने हामीले चाहिँ अहिले चाहिँ सोसल मिडियामा डिपेन्डेन्ट भइसकेको छ। सोसल मिडिया भनेको चाहिँ कुनै रोग भयो भने हामी नेटमा सर्च गर्छौँ, गुगलमा सर्च गर्छौँ र त्यो अनुसार चाहिँ हामीले चाहिँ त्यो किसिमका धेरै किसिमका चाहिँ सिम्टम लक्षणहरू चाहिँ देखाउँछ, त्यो धेरै जटिल रोगहरूसँग चाहिँ देखाउँछ, जसले गर्दा चाहिँ हामीले चाहिँ ओहो मलाई यही समस्या भएको हो कि मलाई कुनै स्पेसलिस्ट कहाँ जानुपर्छ कि भनेर चाहिँ आत्तिनुहुन्छ र तर जानुहुन्छ र त्यो अनुसार चाहिँ उहाँहरू चाहिँ धेरै नै आत्तिने र धेरै समस्या हुने र त्यो जसले गर्दा चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट डक्टरलाई देखाउने, डिफ्रेन्ट हस्पिटलहरू जाने, त्यस्तो नगर्नु र एउटा पर्टिकुलर डक्टरलाई चाहिँ तपाईँले देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ जुन मेडिसिनहरू दिनुहुन्छ यदि निको भएको छैन भने फेरि तपाईँ फलोअपमा जानु, उहाँले चाहिँ फेरि त्यो अनुसार चाहिँ डोजहरू दिनुहुन्छ। यो एकै दिनमा दुई दिनमा निको होइन, यो हरेक लक्षणको लागि हरेक सिम्टमको लागि चाहिँ छुट्टै छुट्टै डक्टर चाहिँ हुँदैन। सबै डक्टरहरूले चाहिँ एउटै पढेर आउनु भएको हुन्छ र कोही कोही अब हुन्छ। त्यही भएर चाहिँ यो ल्युकोरियाको लागि के छ, पेट दुखाइको लागि कुन डक्टरले कहाँ जाने भनेर चाहिँ त्यस्तो नआत्तिनु र सबै डक्टरले चाहिँ राम्रै तरिकाले हेर्नुहुन्छ। फर्स्ट हामीले चाहिँ एकाअर्कामाथि चाहिँ विश्वास गर्नुपर्छ। धन्यवाद।